एभ्रिवान, नमस्ते सेवारो, welcome another vlog. अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको नयाँ दिनको नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि भ्लग चाहिँ के छ भन्दाखेरि आज म मौसमीको किचनदेखि सुरुवात गरेको छु साथीहरू। भ्लग चाहिँ केही पनि छैन, त्यस्तो रेन्डमली जे छ त्यही बनाउँछु म चाहिँ। नयाँ दिन भन्दा पनि आज दिनै यो चाहिँ आज दिन भन्दा पनि बेलुका हुने भइसक्यो होइन। लु तिमी पनि भन्दै हेलो हेलो।
हेलो गाइस, म चाहिँ बदाम खाँदैछु।
बदाम खाने दिमाग बनाउने हो, दिमाग बनाउने हो।
अनि म पनि उयो बनाउँछु ल, खाएको भयो।
ल। अनि साथीहरू होइन, हामी चाहिँ के गरेको छौँ किचनमा भन्ने कुरा नि साथीहरू, किन मैले स्टार्ट गरेँ भने नि चटपटे बनाउन आँटेको छौँ हामी त चटपटे। हामी भन्दा पनि मैले चाहिँ पहिलोचोटि है चटपटे, त्यसो म चटपटे बनाउँदिनँ कि यहाँ मौसमी बहिनीलाई सघाएको मैले चाहिँ सघाउनु नदिने भनेर मौसमीको किचनदेखि थाल्दैछु मैले चाहिँ। र साथीहरू भिडियो चाहिँ कन्टिन्यू गर्नु होला। साथीहरू म चाहिँ यहाँ प्याज काट्दैछु। साथीहरू मलाई मौसमीले कुट्यो भन्नु नि म रुँदैछु भन्नु होला नि अब। यस्तो प्याजले रुवायो साथीहरू। यो किन प्याज काट्दा चाहिँ
म पनि फेरि वास्तै
रेकर्डै भएन रहेछ, कमेडी भयो नि। प्याज भइसक्यो चाहिँ भइसक्यो साथीहरू होइन, रुँदै काटेँ मैले, रुँदै रुँदै।
वास्तै
हुन्छ, म निकालिदिन्छु।
अब
ल चाहिँ के भयो यसलाई त?
आलु काट्दैछु है साथीहरू।
एकछिन, म यो पहिला खोलिदिन्छु।
म नमस्ते सेवा सबैजनालाई।
सेवा।
आज चाहिँ म चाहिँ बदाम खाँदैछु।
होइन, टेङ्गुसँग पो खुवाउँ होला दिदी।
म त्यो खाँदिनँ, म चिया कसो खान्छु।
चिया नै खानु।
म चाहिँ त्यहाँ।
म त चिसो लागेर म चिसै नखाने अब म। साथीहरू हाम्रो चाहिँ अब यो भयो प्याज, अब यो भयो आलु।
कहाँ पो छ यता पो देखाउँदैछु। लु छिटो लिएर आइज ल।
हाम्रो आलु पनि भइसकेको छ साथीहरू, प्याज र आलु। र साथीहरू अब यो काँक्राको पालो रहेको छ। कति धेरै हो काँक्रा त नि आमामा, ठुल्ठुलो पो काटेको थियो। ढङ्ग छैन है अलिक सिर्जना मिसको।
त्यसले नै बनाउनुहुन्छ नि। चेप्टो र
ब्याकग्राउन्ड साउन्ड चाहिँ यिनीहरूले गर्दाखेरि खतरा आउँदैछ, ब्याकग्राउन्ड साउन्ड लाउनै पर्दैन। बुढाबुढीहरूले गर्दाखेरि ब्याकग्राउन्ड साउन्ड हौ लाउनै पर्दैन भनेको मजाले आइहाल्छ।
पहिला खानु खै।
हुँदैछ
अनि फोन चाहिँ किन यहाँनिर हो त?
फेरि नानी।
अनि फोन फोन गर्छ।
यस्तै हुँदैन तर पर काम गर्दा त्यस्तो सुन्दैन होला होइन? यस्तै छ त।
ए ल ले त यहाँ फोन।
उडी उडी।
यो पर्खिरहने गरिदिन्छु अहिले म एकछिनबाट नि।
के हो यत्रो छ भुजा पनि होइन, कत्रो ल्याएछ मौसमीले?
2 केजी।
1 केजी होला। के केजी? 2 केजी?
मात्रै हो।
ए अन्त
2 केजी पनि ल्याउनु पर्थ्यो नि भन्नु नि।
चटपटे बनाउने मिस चाहिँ है। अहिले लाइट बाल्दा अब दामी देखिँदो रहेछ हौ मौसमी। वाउ, लाइट बाल्दाखेरि न कस्तो राम्रो देखेको।
राम्रो कलरको देख्यो।
लाइट बालेको थिएन नि त साथीहरू।
तिल चाहिँ थिएन, तिल थिएन,
हँ? किन पुग्दैन?
के हो है?
पुग्दैन नि तिल त अनि।
अघि अन्त सबै हाला भनेको नि, बरु ल्याउनु पर्थ्यो भनेको नि हाम्रो।
खै
फल्दैछ अहिले भरे।
खै त टर्च ल्याऊ त, टर्च ल्याऊ।
भौना भनेर मात्रै ल्यायो, भौना भनेर मात्रै, नत्र भने त नआँट्थ्यो नि।
बिसा टर्च ल्याऊ त, टर्च देखाउँ न, दामी आउँदो रहेछ हौ। कसको फोन हौ? मौसमीको हो? अब कसको फोन हौ? ए यता ऊ बहिनीको पो, तिम्रो फोन चाहिँ
कति बनाउनु हौ हाँ मौसमी?
यसो गर्नु न।
यहाँ होइन, बिनिसाको फोन पो। फेरि म यता बहिनीको भन्दाखेरि अहिले भन्नु फेरि।
सबै त अडन।
त्यति अट्ने जस्तो।
लु भयो।
अनि के आज भात नखाने नै हो साँच्चै कि? आज भात नदिने है।
यहाँ देखाउ त बिनिसा। हो त्यसरी दामी देखिँदो रहेछ हौ।
खै हेरौँ क्यामेरा कस्तो आउँछ कि। क्यामेरा त्यस्तै आउँछ नि, कस्तो आउँछ नि भित्रबाट खिचेपछि।
क्यामेरा देखाऊ न एकचोटि।
खै औ यो
त्यो भित्र
गर्ने खै।
नुन
नुन नुन अनि चलाउने।
अँ म कस्तो खालको असिना हौ, मसिनो छ त अनि।
मसिनो खालको ल्याएछ हौ।
कसले?
बाबाले।
यिनीहरू त ए यो दुईजनाले त हैरानै बनायो नि अनि।
अब भोलिदेखि दुईजनाको
एउटा स्कुल जान्छ भोलिदेखि त अनि।
मलाई भ्यागुता उडेर भन्छु।
भान्जीलाई पनि स्कुल पठाइदिनु भोलिदेखि त।
नाइ, म त
यो नानी चाहिँ कहाँ पढाउने भनेको?
यता भाङबारी होला।
ए भाङबारी।
ए मम्मी, म टाढो टाढो टाढो।
अनि त परै बस्नु पऱ्यो नि त्यसो भने त अनि होइन?
परै खोजिदिनु नि साँच्चै।
यसरी।
अनि यता बुन्दाखेरि टाढो हुन्छ।
ए रामा,
अनि चाहिँ कसले पुऱ्याउने नानी त? अनि भाङ्गा त टाढो हुन्छ नि हौ।
त्यत्रो टाढो
कतिको टाढो छ
अमै कहाँ यहाँदेखि लाउने त अनि सक्दैन नि यो नानी त।
टाढो छ नि। अँ सक्नु सक्छ, तर हिँडाएर बोकेर ल्याउनु पऱ्यो होइन, एक दिन चाहिँ बोक्दै ल्याउनु पऱ्यो।
एकजना अब पुऱ्याउनु लिनुजान मात्रै होइन, अनि कामै हुँदैन नि त्यसो गरेर त अनि।
यहाँ गन्छ नि त साथीहरू।
यहाँ नजिकै छैन नि फेरि होइन स्कुल।
नजिक स्कुल।
ए बोर्डिङमा हाल्ने पो, म त बोर्डिङ पो होला भन्छु नि।
जानु पनि दिँदैन।
ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली चटपटे हेर्दा चाहिँ नमिठो जस्तो छ, तर मिठो छ है चटपटे चाहिँ गर्नु होला नि। गफ चाहिँ फेरि मौसम त्यसरी दिनु होला नि। यहाँनिर हामी चटपटेसँग खाने चिसो पनि तयार भएको छ। र हाम्रो यहाँले चाहिँ यहाँनिर मुकब्याङ गर्छ अरे। ल साथीहरू, कहाँ हेर्ने होला अघि भनेको चटपटे पनि आइसक्यो हाम्रो चटपटे पनि।
खै सम्झना चाहिँ नि
मेरो चाहिँ चिया, अरू चाहिँ जुस छ।
खै यता खै नानी देऊ त। छैन, यहाँ बस न। आऊ आउन नानीसँग।
बोल।
अब जानु, अब जानु।
सबै पुग्यो।
खै म नानी बोक्छु नि त्यसै। ऊ त्यहाँ माथि बस न तिमी।
बोक्नु खाना मसँग मिठो हुन्छ।
यहाँ बस ल, म यहाँ बस्छु।
भोलि खाने।
सानो
निमे पकाउँदाखेरि पिरो हुँदो रहेछ।
यसरी खाँदैछ देखाउनै बिर्सेछु नि मैले जान्नु। हाम्रो ग्याङ साथीहरू होइन, खाइसकेपछि यसरी धन्दा गर्नुपर्ने हुन्छ, यस्तो यस्तो गरेर नाटक देखाउँछु क्या हो। हामीले धन्दा गर्दैछौँ है साथीहरू, धन्दा त गर्नै पर्यो। मौसम बहिनी र मैले धन्दा गर्दैछौँ। सम्झना दिदी पसिना बगाल्दै हुनुहुन्छ। सबैजना मिलिमिली पो काम गर्छौँ त हामी त, हामी पनि मिलिमिली खान्छौँ भन्नु।
हामीले चाहिँ चटपटे यो भाँडामा बनाएर खाएको।
यही त अनि भाँडामा हेर्नु है हाम्रो चटपटे यसरी खाइसकेको हामीले। के भन्नुहुन्छ गाइसहरू, पत्याउनुहुन्छ? हामी त खतरा छौँ फेरि चटपटेको त फेरि गोदाममै। साथीहरू यहाँ हेर्नु, मजाले टोकेर, मजाले टोकेर यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो। भोलि मच्छरले टोकेर बिजोग भयो। कमेडी गरेको भएर लाग्छ नि हेरिदिँदा नि म। ल साथीहरू, हामी चाहिँ अहिले होइन अब वर्क गर्ने हिँड्नु आँटेको है। यस्तो बेलुका भइसक्यो, चटपटे खायौँ, चटपटे खायौँ टन्न हुने गरी हगाउने गरी। अनि हामी चाहिँ अब हिँड्न गएको। बेलुका बेलुका चाहिँ हिँड्नु त पऱ्यो, स्वास्थ्य रहनु पऱ्यो, स्वास्थ्य नै धन हो भनेर मै गफ दिन्छु, तर मै हिँड्दिनँ। यस्तरी रात पर्नु रात पऱ्यो। ए बाँदर जस्तै खाँदैछ फेरि यसले चाहिँ के खाएको भिडियोलाई। साथीहरू, हामी चाहिँ दिदी बहिनीसँग
कता जानु अरे?
कतातिर मौसम यतातिर जाउँ भन्दैछ है, है यता होइन हौ, कहाँदेखि जानु भनेको, कसो कता घुम्ने भनेको, कता कता घुमाउँ भन त फर्स्ट। जति नै जति आज नुहाउनु पर्ने, तर म भ्याइनँ।
माथि माथि त्यो उसमा पुगेर आउँ के अरे माथि फोन पार्ककोमा।
हँ कहाँ? ए फन पार्क जानुभन्दा तपाईँहरू यसलाई त उमा पो लानुपर्ने,
यता
कहाँ
यसले त पानी ट्याङ्की देखेको छैन नि, तर पुगेर आइँदैन होला। के आइन्छ पानी ट्याङ्की?
टाढो हो?
अब कुद्दै आयो भने त अलि आउनु मुस्किलै हुन्छ, रात पर्छ।
तर सुई पछि गयो भने त पुगिन्छ होला हौ, जहाँसम्म पुगिन्छ त्यहाँदेखि फर्कौँ न ल, पुगेन भने पानी ट्याङ्की।
आउनु न जाउँ। बिहान चाहिँ फेरि राम्रो हुन्छ नि तर।
ल साथीहरू, हामी चाहिँ पानी ट्याङ्की आइपुग्यौँ है, हिँड्दै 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 है, अँधेरो भइसकेको छ। पानी ट्याङ्की आइपुग्यौँ, अलिअलि देख्दै हुनुहुन्छ होला पानी ट्याङ्की। अझ टाढा आइपुग्यौँ हामी। यहाँ चाहिँ एकदम राम्रो छ नि त साथीहरू। ल साथीहरू, यो चाहिँ नेक्स्ट डे हो होइन। म चाहिँ यहाँनिर भर्खर नुहाएर उही बेलुका बेलुका भइसकेको छ। जहिले बेलुका बेलुका भएपछि स्टार्ट गर्दैछु आजभोलि। अनि काम गरेर म चाहिँ नुहाएँ होइन, अघि नै नुहाउनु पर्ने तर पालो पर्खिनु पर्ने हुन्छ यहाँ चाहिँ। अनि साथीहरू होइन, अनि म चाहिँ यहाँ बाहिर आएको छु के अरे यो कपाल सुकाउनलाई। अनि मैले अघि सनस्क्रिनहरू पनि लगाएर आएको छु कि आज चाहिँ मिनी भ्लगमा हेर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु ल कपाल सुकाएको पनि, कपाल सुकाउँछु। अनि के के हुन्छ भिडियो कन्टिन्यू हेर्दै जानुहुन्छ होला, भिडियो कन्टिन्यू हेर्दै जानु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू, म चाहिँ कपाल सुकाउँदैछु। कपाल सुकाइ कन्टिन्यू हुँदैछ साथीहरू। के भन्नु अरे भन् त, तेरो साथीलाई के भन्नु अरे? छिटो भन्न,
मेरो मुख फुट्दैन कि म भनिदिएँ।
छिटो भन्न, के भन्नु अरे?
ए यसरी
सौगात छ भन्नु अरे।
स्वागत ए स्वागत
तेरो भाइको पनि गएछ भने।
स्वागत छ भन्नु भनेको होला, स्वागत सौगात छ भएको भन्नु अरे।
याद छ याद
उहाँले भनेको त यस्तो हुन्छ अनि।
लास्ट एउटा एउटा नबिर्साउँदैछ।
अब भोलि स्कुलदेखि आइपुग्यो नि साथीहरू भर्खरै।
हामी चाहिँ भर्खर होइन खाइसकेको स्कुलबाट।
अरे हामी छिटो भन्न, छिटो भन्न।
स्वागत छ ए स्वागतम, स्वागतम होइन, स्वागतम भनेको त बे पो त भाइ, बे भन्नु कि
स्वागत
यहाँनिर हाम्रो रामेले भनेको फेरि उसको साथीलाई के अरे स्वागतम भन्नु अरे, सौगात भन्नु अरे।
मुख फुट्दैन कि म भनिदिन्छु साँच्ची। स्वागत छ, स्वागत छ, अँ सौगात ए भन्दा भन्दै मैले बिर्सेँ।
स्वागत
स्वागत
स्वागत भन्नु न आउँदैन।
सौगात ए स के भन्छ अरे?
स्वागत बिर्सिसक्यो।
स्वागत
स्वागत स्वागत स्वागत
स्वागत लाटा भन्न जाँदैन यसले चाहिँ। होइन लसी
स्वागत। मुखै यस्तो छ त, जति भन्यो भने हुँदै हुँदैन है।
चाहिँ के, लसी चाहिँ के गर्दै बसेको उडास लाग्ने गरी।
मान्छे नै बास जस्तो छ यस्तो।
ए त चाहिँ कुन ठुलो जस्तो कुरा नगर न साथीहरू भन।
औ म त अब त्यहाँ म सिक्स प्याक देखाइदिइहाल्छु ल।
म चाहिँ बाहिर एकछिन आएको छु कि, बाहिर चाहिँ घाम हेर्नु न कस्तो मजाले, मौसम पनि राम्रो छ आज।
यता हेर्नु न, यता यता यहाँ सिक्स प्याक देखाउने अरे हौ भाइहरूले।
तेरो कराङमा त सारा सिकी प्याक त के गर्नु, मजाले घाम लागिरहेछ। बेलुका बेलुका 5 बज्यो, अब 5 बज्यो नि, कति बज्यो?
त्यस्तो होइन, सिक्स प्याक यस्तो। 5 9 बजी।
5 बज्यो।
म चाहिँ भित्र गएँ साथीहरू। के गर्दैछ नि यहाँनिर साथीहरू?
10 रुपियाँ सुनालाई 10 रुपियाँ दुइटा ल्याइदिनु एउटा।
यहाँ के गरेको? अनि किन रुनु खोज्दै लेखेको?
मान्छेले कस्तो काली देखिरहेको छ नि।
ए के को गर्ने? अनि खै रोटी नपोलेको? आज पनि नपोल्ने? रोटी पोल्ने भन्दै थियो साथीहरू, हिजो पनि पोल्ने भनेर नपोलेको, अब आज पनि पोल्दैन झन्।
Soda sodium sodium sodium.
भइसक्यो मलाई। कहाँ हो हाम्रो सम्झना चाहिँ? कस्तो एक्स्ट्रा देखिरहेको छ होला म चाहिँ। यो चाहिँ फेरि सिरियस भएर यहाँ के गरेको होला फेरि, अहिले काम गर्दैछु जस्तो लाग्यो। त्यति साह्रो पनि निन्द्रा लाग्दो रहेछ हौ साथीहरू।
यो चाहिँ माको अल्छीलाई भनेको छ।
अनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक गर्नु होला साथीहरू। अनि हिजो अस्तिको त्यो मुकब्याङ भिडियोमा धेरै धेरै मन पराइदिनु भएको छ, त्यसको लागि धन्यवाद, thank you तपाईँहरूलाई। साथीहरू होइन, हाम्रोमा चाहिँ के हुँदैछ भन्ने कुरो, के आज मिष्टान्न भोजको तयारी हुँदैछ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु ल।
के गर्नु साथी भएर तिनजनाले चिन्नु
आज हाम्रोमा मिष्टान्न भोज हुँदैछ, भोज साथीहरू, भोज चाहिँ झ्यान्ट्याङ तयार हुँदैछ हाम्रो।
बोल्ने अझै लाउनु पर्छ, कसो भयो नि पानी लाउँदाखेरि होइन भरे फेरि
हामी चाहिँ खाने अरे, अरे हामी खाने अरे।
ठिकै छ
त सानो त खतरा पछि छैन रोटी
के गर्ने कि साथीहरू?
हुँदैन।
पर्फेक्ट होइन मौसमी?
म त कहिले पोल्दिनँ है रोटी।
यिनीहरू त दुईजना त पर्फेक्ट पो त, अस्ति बेचेको पनि होइन। अब मैले त फुल भएन अन्त गफ दिनु नि। दामी रोटी पोल्छन्, दामी रोटी पोल्छन्, अस्ति रोटी पोलेर बेचेको पनि। यहाँनिर थोरै थोरै होइन,
कहिले कहिले आफै राम्रो हुन्छ रोटी, कहिले कहिले हुँदैन।
थोरै
ल आयो फेरि।
साह्रो साह्रो गिलो,
भुलिन पनि भएछ त नि रोटी त नि।
त्यसले पानी लगाएर त्यो गरेर कमाएको।
ए अँ भुलिन भएछ,
ठिकै भएन। भरे भरे पोल्दाखेरि त अब के गर्नु
म कहिले पोलिसक्छ त्यो रोटी?
ला भरे बोल्नु
अनि अब खानु हामीलाई।
आज त राम्रो हुन्छ रोटी, थाहा भइसक्यो मलाई रोटी।
ए उयोनिर सोडा लिएर हाल्नु होला।
किन? मेरो ग्यासमा कस्तो अनि बटारेको खालको भयो कस्तो त
सोडा कति हालिहाल्नु
केमा छ छोरा? ए ल होइन खोलेको थियो,
अँ हल्लाएको डनै भयो।
डनै चाहिँ भएन। के भयो फेरि? के को तयारी हुँदैछ यहाँ चाहिँ?
सब्जी
सब्जीको मिष्टान्न भोजसँग खाने सब्जी तयारी हुँदैछ साथीहरू हाम्रोमा चाहिँ।
गिलो गर्नुपर्छ नि यसलाई त।
ल चाहिँ हाई गर्दैन, नमस्कार गर्दैन सबैजना। कति सिधा छ मेरो भाइ चाहिँ।
नमस्कार।
अनि यहाँ पनि हाई गरिदिनु, सबजना हाई गर्दै।
Hi.
Welcome welcome दुईजनालाई मेरो भ्लगमा।
Thank you.
उनीहरू चाहिँ यहाँनिर तरकारीको लागि तयार गर्दैछन्। अनि फेरि सुविधा पनि कस्तो छ ऊ यता पर हेर्दै। अनि म चाहिँ त्यत्तिकै भिडियो बनाएको होइन, काम गर्दैछु म चाहिँ।
धेरै बोल्ने होला
के हो लागेन
यो पिठो छ कि भने
पिठो गर्ने पानी पनि
म शान्तिले त थोरै कुनै यत्रो गरेको यो पिठो।
के हौ,
एक दुई महिना लाग्छ त्यहाँदेखि।
आज त 11 कि 12 बजी बजार, 11 कि 12 बजीसम्म पोल्छ त्यो थाहा भइसक्यो मलाई।
एक दुई महिना त पुग्यो, आयो भने त दुईवटा पनि पुग्दैन, त्यति बेला लाग्दैन होला।
रोटी यत्रो ठुलो भाँडामा
पोल्नु त पोल्छौँ कि तर राम्रो भए त कहाँ पो त।
राम्रो त हुँदैन नै,
अब सुरुमा
सोयाबिन पनि भिजाइराखेको रहेछ।
तर के बाक्लो राख्ने रोटी त त्यसो
यहाँनिर के पो यो चना पनि तयार भइराखेको रहेछ सब्जीको लागि।
त्यो नाङ्लोमा राख्नु होला हौ।
खुरु खुरु पार्टी हुँदैछ त हिजो चटपटे पार्टी, आज रोटी पार्टी।
ओए उ गर नाङ्लो ल्याइदे, नाङ्लो लिन। अँ सुरुमा गएकै मिठो थियो सम्झिएको गएकै मिठो भने जस्तै।
गएको त मिठो कहाँ छ नाङ्लो चाहिँ?
हामीलाई खोज्छ फेरि आउँदा चिन्दैन,
सोध्छ हेर्ने कसै पनि छैन, एउटा चिन्नु छैन मलाई।
पछि पछि चिन्यो भने
पछि पछि चिन्यो भने त भाइरल भयो भने त राम्रो नि। खै कहाँ छ भन्न आऊ, केही देख्दैन त यहाँनिर। नाङ्लो भन्छ, कहाँ छ खै नाङ्लो? किन रोटी राख्नु नाङ्लो भनेको?
किन राख्नु भनेको होइन, तैँ नदेखाउने फेरि
होइन तयार पार्न। ए अरू अँ यस यस। अनि फोटो पनि खिच्नुपर्छ थमेल उतै पर्छ होला हौ।
तैँले खानु कमाएको भनेर
ए पर पो कालो छ चाहिँ। अँ यता पर त छ, अहिले ल्याउँछन् होला।
फर्स्टमा राम्रो।
अब आफैले जान कुरा गरे कुरैको दुःख, नलाई आँखाहरू छुन्नलाई ओठहरू।
उनीहरूले ल्याइदिइहाल्छ खुर्सी कतिवटा ल्याउने त्यो हुन्छ होला नि, कि बाक्लो भयो
के ल्याउनु अरे शान्ति? शान्ति के ल्याउनु अरे?
अलिक बाक्लो भयो होइन।
रोटी पोल्नु जाँदाखेरि बेला बेला खाएर तिमीले त सिक्नै पर्ने हो नि, हामीले पनि सिक्नु त सिक्नै पर्ने।
तिमीले खालि तिमीले सिक्नै पर्ने, तिमीले गर्नै पर्ने, जहिले जहिले कम्ती रिस मलाई त।
अनि बिहे गरेर मान्छे पोल्नु लगायो भने के गर्छौ?
बिहे गरेपछि भोलि पर्सि यसलाई त म यस्तो मुखभरि भन्नु छ, भोलि पर्सि यसले मात्रै बिहे गरोस् भनेको म नि, मुखभरि भन्नु छ यसलाई। म खालि जे तिमीले बिहे गर्ने, तिमीले बिहे गरेको खालि बच्चा
मलाई त आउँछ रोटी पोल्नु, दामी पोलिदिन्छु नि फेरि रोटी। अँ त बिहे गरेको कुरा मान्छेले हरेक कुरा सिक्नु पर्दैन, भन्नु पर्दैन।
तैँले सिकेको छ।
अब यति मिलाउँदा चाहिँ आउँछ है, यति मिलाउँदै त चाहिँ आउँछ नि।
जुन चाहिँ एउटा सब्जी पकाउनु आउँदैन फेरि
मेरो बिल्ला गरायो युट्युब, मेरो युट्युब फ्यामिलीहरूलाई। के चाहिँ ल्याउनु भनेको अहिले चाहिँ दियो
दिएको भनेर
के चाहिँ भन्छ अहिले भन्दा त्यस्तो होइन। यस्तो राम्रो भइरहेछ साथीहरू,
नराम्रो बोल्दा मात्रै सुन्छ है।
यस्तो राम्रो भइरहेछ साथीहरू।
कराइमा
हाम्रो चाहिँ रोटी पोल्न स्टार्ट भइसकेको छ है। अब फर्स्ट रोटी हेर्नुपर्छ, फर्स्ट सेल हेर्नुपर्छ। रोटी नराम्रो छ के भने सेल किनभने तयार भइसक्यो। मौसमी बहिनी तयार भइसक्यो। मौसमी बहिनी धन्ना छ हाम्रो घरमा पर्फेक्ट। सिकाएको नि मोमो बनाउनु नि हामीलाई मौसमी बहिनीलाई, रोटी पोल्नु, ए रोटी
पर्फेक्ट छु।
मजाले सिकाएको छ, तर लास्टमा एउटा पनि आउँदैन भने।
मजाले सिकाएको छ र पोल्नु ए के अरे बनाउनु चाहिँ एउटा पनि आउँदैन। रोटी पोल्नु नि आज मौसमी बहिनीलाई नै।
मैले रोटी
यो अलिक हो चाहिँ हल्का टेबल भए कति मजा आउँथ्यो होला।
मौसमी बहिनी के अरे पैसा धेरै हुनु अनि अब एउटा फोन राम्रो हुनु अनि खानेकुराको के के बनाउनु जहिले बनाउनु पर्ने बनाउँछ होला नि, हाल्दै बनाउँदै त्यस्तो थियो भने भ्याउँछ जस्तो लाग्छ तिमीलाई?
हजुर। अँ, हुन्छ। राम्रो भयो भने त।
कुनै फेरि हाम्रो घरमा गायिका निस्किनु लाग्यो है।
लजालु आँखामा डुबेकी ए साइली माया जाउँ
कुकर
गरी सरर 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 मौसी मौतारी मन
त्यहाँ सब्जी कसरी छैन।
माया लगाइदेऊ मनमा के छ। तर गीतै बजेन रहेछ। यहाँनिर गीत बज्दै रहेछ अनि इन्जोय पनि गर्नु परेन साथीहरू। फर्स्ट रोटी भयो।
पुगेन होला त्यो सोडा कि के।
पहिलो रोटी लिम्बू नि बनाउँदा हाल्नु पर्यो। कति साह्रो भन्नु नि। मेथी सेती पनि केही छैन होला, के गर्नु?
ए, अब हेर न फेरि आलु हालेको।
यसले पोलेको अरे।
मेथी सेती पनि केही छैन अरे होइन? यतिको त यतिको के अरे उयो।
अँ, त्यो म गर्दा फेरि विधि पुरा गर्थेँ नि।
अब
उसले चाहिँ रोटी चाहिँ पोलेको अरे, केही छैन, सोडा र मैदा पनि। अनि दुध पनि लाउनु नि बरु।
ए।
दुध राम्रो राम्रो हुन्छ त साँच्ची भनेको।
खाइसकेर भन्नुपर्छ त्यस्तो कुराहरू।
होइन, अहिले लाउँदा हुन्छ नि त दुध अनि।
घिउ लाउँदा चाहिँ कस्तो हुन्छ?
घिउ लाउँदा पनि दामी हुन्छ, दुध लाउँदा पनि राम्रो हुन्छ त।
मैदा धेरै।
पहिला हामीले दुध लगाएर होइन मौसमी कस्तो राम्रो भएको थियो नि तल फुपूहरूकोमा। तिम्रो भाउजूले पोलेको हौ। दुध खतरा लगाएको थियो नि।
घिउ लगाउन त त्यसो।
के को लगाउँछ घिउ, कहाँ कसको बाजु हो घिउ लगाउनु?
भाषाकोबाट हामीले एक चम्चीले झटाएर हाल्नु।
झटारै हान्नुपर्ने।
ला, मौसमी लाग्छ धेरै मैदा भएछ नि, गिलो न गिलो।
हो? फुल्लेन।
मायालाई
यो सोडा लाउनु होला नि मौसमी।
के छ आज बताइदेऊ।
सोडा।
कस्तो फुल्छ?
गिलो हुन्छ।
गिलो होइन, कस्तो।
र अहिले चाहिँ 9:30 बजिसक्यो होइन। अझै पनि हाम्रो ए, 9:30, 8:30 पो। ए, 8:30, मैले मिस्टेक भनेछु होइन साथीहरू, 8:30 भइसक्यो। रोटी पोल्ने चाहिँ जारी नै छ हाम्रो अझै पनि, तर सक्नु आँट्यो अब।
मैले पोलेको त।
साइलीले पोलेको यहाँनिर खुसी भएको यति रोटी पोल्दाखेरि कति छ नाचेको अनि के नै गरेको जस्तो। यहाँ हाम्रो रोटी चाहिँ हेर्नु सक्नुहुन्छ है रोटी। ए, रोटी दामी भएको छ यो अँधेरोमा पनि त यस्तो। अनि साथीहरू, हामी चाहिँ होइन इन्जोय गर्दै रोटी पोल्दैछौँ, पोल्दैछौँ भन्दा म चाहिँ एउटा दुइटा मात्र पोल्ने सघाएँ। यहाँ दिदीहरूले पोल्नु भएको चाहिँ दामी छ नि। अहिले चाहिँ लाइट बालिदिएको दामी भएको छ, मिठो भएको छ यहाँनिर। अनि यहाँ साइलीले पोलेको झन्डै उखेर बेहोस भयो नि हो यति रोटी पोल्दाखेरि। हाम्रो सब्जी साइलीले पकाएको कस्तो दामी पकाएको छ। तँ चाहिँ के के इन्तजारमा त्यति साह्रो? रोटीकै इन्तजारमा सबै। 8:30 भइसक्यो अनि।
रोटी होइन, भोक लागिसकेछ हौ।
ए हो साथीहरू। खतरा पोल्दैछ साइलीले। हाम्रो लसुन चाहिँ हेर्नु न, अहिले पो मजाले देखिछ अस्तिभन्दा पनि। अनि मलाई त यस्तो टेन्सन पनि लागिरहेको छ, झन्डै भन्नु बिर्सेको फेरि मैले। फेरि भिडियोमा कपिराइट लागेर कस्तो टेन्सन भएर अहिले फेरि एडिट गरेर लगाएको, फेरि कपिराइट लागेको यो भिडियोमा पनि होइन। यो अहिले भर्खर मैले अपलोड गरेको छु। टेन्सन भइरहेछ साथीहरू, रिस पनि उठिरहेछ, केबाट लागेको, साबुन पनि धेरै लगाएको छुइनँ। अनि केबाट लागेको होला भन्दैछ क्या। तनाव भयो साथीहरू, के गर्नु? आऊ न, म चाहिँ देखाउँछु। रोटीहरू थोडा अलिकति पोल्ने भने हुन्थ्यो दिदीले।
यसो नआउन।
थोडा।
मैले पोलेको।
थोडा भएन हौ रोटी त।
कत्रो होइन, यो त तिमी।
थालहरू पनि रेडी छ अब।
तिमी चाहिँ मलाई।
के अरे सम्झनु?
यो मौसम, यो तिमी अनि यो मलाई भनेको एकपल्ट मोटो भएको रहेछ।
अहिले मम्मी गरी नआएर अब फेरि। किन?
टेन्सन भयो। निकाल्न कालो भइसक्यो होला त हौ। भोक लागिसक्यो साथीहरू, 8:30 भइसक्यो।
अनि त्यो बाबु
निकै राम्रो पोल्यो होला फेरि।
अँ, हामी भना भन्नु परेको होइन, बाँचेको मात्र। डिस्कस हुन्छ क्या दिदीबहिनीको साथीहरू। अनि यहाँ चाहिँ हाम्रो रोटी भाग लाउँदै पनि हुनुहुन्छ।
मौसमी यहाँ।
हाम्रो मौसमी र दुःख गर्ने मौसमी मैले माथि माथि मात्रै देखाएको छु ल, नरिसाउ ल। दुःख गर्ने मौसमी र शान्ति।
यति दुःख गर्दैछौँ भ्लगमा त हामीलाई निकाल न।
बोलाउने ल्याउनु होला भनेर।
अँ, रोटी बोल्ने मान्छे चाहिँ चाहिएको छ भने क्या, चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् ल।
यो
रोटी फेरि दामी पोल्छ नि फेरि।
एउटा रोटी राम्रो पोलेर फेरि रमाएर के भन्नु र
दामी पोल्छ नि।
साथीहरू, यस्तै हुँदैछ, रमाइलो हुँदैछ साथीहरू। हिजो र आज हाम्रो पार्टी चल्दैछ। हिजो मौसमीहरूको, आज हाम्रोमा। हाम्रो भात आउँदैछ है। हामी पार्टी पनि फाइनली पाकिसक्यो। हामीले चाहिँ खाना पनि रेडी भयो ल।
रोटी हालेको नखाने भने त कसले रोटी बजायो?
यता बसौँ। रोटी।